हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। मेरो आफ्नो दैनिक अभ्यास कार्यशालाको आफ्नो दैनिक प्रयोगशालाको दैनिक अभ्यास सकेर फेरि हजुरहरूसँग आएको छु। जाडो छ हैन, जाडो बढेको छ नि छ। अब यो जाडोको कारणले गर्दाखेरि हाम्रो कतिपय चाहिँ शरीरका अङ्गहरू चाहिँ शिथिल भएका चाहिँ छन् अनि विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ बढेको चाहिँ छ शरीरमा। त्यसले गर्दाखेरि एक खालको मनमा चिन्ता तनावहरू हुन सक्छ हैन, जसको कारणले गर्दाखेरि हामीलाई निन्द्रा कतिको पर्दैछ हजुरहरूलाई हैन। सुत्न त मन लाग्छ, जाडो छ, अब बिछौनामै हैन ओछ्यानमै चाहिँ अब लडिरहन मन लाग्छ, उठ्न मन लाग्दैन, तर निदाउनु चाहिँ निदाउँदै हुनुहुन्छ कि छैन त? निन्द्रा चाहिँ लागेको छ कि छैन त? निन्द्रा नलागिकन त्यत्तिकै चाहिँ ओछ्यानमा लडेर बस्नु भनेको आफूलाई चाहिँ यो के भन्ने एउटा मुढा सरह बनाउनु हो, ताकि त्यहाँ अरू झन् बढी बेचैनी हुन्छ। आनन्द कमसेकम चाहिँ ओछ्यानमा अथवा बिछौनामा चाहिँ ओढ्ने ओढेर चाहिँ आनन्दसँग चाहिँ लडिरहँदाखेरि चाहिँ मस्त गहिरो निन्द्रा लाग्यो भने पो आनन्द हुन्छ। तर निन्द्रा लागेन भने यतै पल्ट्यो उतै पल्ट्यो होइन, घडी हेऱ्यो, 12 बज्यो, 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो, 5 बज्यो, 6 बज्यो, 6 बज्यो पनि अँध्यारै छ, 6:30 हो त अझै अँध्यारै छ, अनि अब 7 बज्यो, अब बल्ल अलिअलि घाम लाग्ला कि अनि मात्रै यसो उठेर जगमग गर्नुभएको छ भनेदेखि त्यही कारणले गर्दाखेरि हजुरलाई दिनभरि पनि एक खालको अब शरीरमा स्फूर्ति आउँदैन, अनि केही काम गर्न जाँगर पनि चल्दैन, अनि भरे निन्द्रा पनि त्यही कारणले आउँदैन। त्यसकारण निन्द्रा भनेको चाहिँ हाम्रो चाहिँ शरीरको लागि चाहिँ एकदम नभई नहुने चाहिँ त्यो एउटा क्रिया हो। निन्द्रा भनेको चाहिँ के हो भने हाम्रो चाहिँ शरीरलाई चाहिँ पुनर्ताजगी गर्ने एउटा प्रक्रिया हो, रिचार्ज गर्ने एउटा प्रोसेस हो। र निन्द्रा भनेको चाहिँ त्यो ध्यान पनि हो, त्यो चाहिँ होस बिनाको ध्यान हैन। ध्यान पनि एक खालको निन्द्रा हो, त्यो चाहिँ होस सहितको निन्द्रा हो हैन। आफ्नो चाहिँ चेतना चाहिँ राखिराखेर थाहा पाउँदै थाहा पाउँदै निदाउनु चाहिँ त्यो चाहिँ ध्यान हो। त थाहा नपाइकन निदाउनु चाहिँ त्यो निन्द्रा हो। त्यसो हुँदाखेरि अब त्यो निन्द्रालाई हामीले कसरी स्वस्थ बनाउने, स्वस्थ निन्द्रा बनाउनुको निम्ति सबभन्दा पहिलो कुरो त हाम्रो चाहिँ अब दैनिक अब हाम्रो व्यवहार, हाम्रो जीवनशैली, जीवन पद्धति, खानपिन आदिमा चाहिँ सबैमा भर पर्छ। त्यो एकैचोटि निदाउँछु भनेर मात्रै त्यो मनले निदाइँदैन। सकेसम्म आफूलाई चाहिँ नियमित चाहिँ एउटा चाहिँ जीवन व्यवहार गर्न चाहिँ आफूलाई चाहिँ बानी बसाल्ने। त्यसको मतलब के भने एकै समयमा उठ्ने, एकै समयमा सुत्ने, सुत्ने समय र उठ्ने समय, अथवा कम्तीमा उठ्ने समय अघि पछि भए पनि सुत्ने समय चाहिँ कम्तीमा सधैँ अब म सुत्छु भनेर चाहिँ भनौँ न, जस्तो अब राति कति हजुरको चाहिँ अब समय के छ सुविधा, 9 बजे चाहिँ सुत्ने गर्नु भएको छ भने सधैँ 9 बजे चाहिँ अब सुत्ने गर्नुहोस्। निन्द्रा नलागे पनि 9 बजे चाहिँ ओछ्यानमा चाहिँ अब पल्टिने गर्नुहोस्। आज लाग्दैन, भोलि लाग्दैन, पर्सि लाग्दैन, गरे गर्दै गर्दै भोलि गर्दै त्यो के बानी हुन्छ त्यो हाम्रो सबकन्सियस माइन्डमा अब हाम्रो चाहिँ शरीरले नै अब म चाहिँ अब सुत्ने बेला भयो भनेर भन्न थालिहाल्छ, याद गर्नु होला। अथवा 9को ठाउँमा 9:30, 10 जति एउटा सकेसम्म सुत्ने समय एउटा बनाउनुहोस् निन्द्रा लगाउनुको निम्ति, किन त्यो त शरीरलाई बानी हुन्छ नि। अनि त्यसपछि खानपिनको कुरामा भन्दा सकेसम्म हल्का, बेलुकाको चाहिँ खाना एकदमै हल्का खाने, हल्का भर्सक नखाँदा पनि हुन्छ र खाना खाँदाखेरि ढिलो नखाने, भर्सक चाहिँ घाम अस्ताउनुभन्दा अगाडि खाने है, उज्यालैमा।
किनभने देख्नु त प्रकृतिमा विभिन्न जीवजन्तु चराहरूले बेलुका खाँदैन नि त, उनीहरू राति जब चाहिँ त्यो अँध्यारो हुन्छ खाँदैन नि त। तर हामी त मान्छेहरू अब अलिकति अब हामी त विभिन्न खालको चाहिँ सुख सुविधाको अब गर्ने गर्छौँ। त्यसो भए खाना खाने पनि एउटा चाहिँ समय ठिक्क होइन, बेलुकाको खाना अलिकति हल्का खाने र एउटै समयमा खाने। त्यसपछि अन्य मादक पदार्थहरू जस्तो खालको चाहिँ सेवन गर्ने बानी चाहिँ छ भनेदेखि त्यसलाई चाहिँ सकेसम्म त्यसलाई चाहिँ कम कम गर्ने। अनि चाहिँ सुत्नु अगाडि चाहिँ विभिन्न खालको चिया कफी खाने खालको कतिपय चाहिँ अब बानी पनि हुन्छन् होइन। अब यस्तै यसले पनि त के हुन्छ नि, चिया कफीले पनि त्यो हामीलाई चाहिँ निदाउन दिँदैन। त्यसपछि अनि अब त्यो निन्द्रा गर्नको निम्ति निन्द्रा गर्नुभन्दा अगाडि कतिले चाहिँ अब एकदम एक्सर्साइज गरेर चाहिँ कसरत गरेर पनि निन्द्रा लाग्छ भनेर उफ्री पाफ्री गर्नुहुन्छ, त्यसले पनि निन्द्रा लाग्दैन, त्यसले पनि अरू बढ्ता अनिन्द्रामा लाग्छ। त्यसकारण निन्द्रा लाग्नको निम्ति यदि हजुर निदाउन चाहिँ चाहनुहुन्छ भने थोरै प्राणायाम गर्ने। प्राणायाम गर्दाखेरि पनि त्यो के भने हाम्रो चाहिँ अब सबै त्यो नसाहरूलाई चाहिँ सक्रिय बनाउने भन्दा निष्क्रिय बनाउने खालको, त्यो चाहिँ खास गरिकन मुखबाट श्वास फ्याँक्ने, आगो फुकिन्छ नि होइन। यो सायद कोरोना कालमा अब हजुरहरूले कति अब डाक्टर साहबहरूले कति प्रयास गराउनु भयो, त्यस्तो खालको बेलुन फुक्न लगाउनु भयो होला होइन। त्यस्तै त्यस्तै खालको चाहिँ एउटा प्राणायाम गर्ने पहिला छोटो 5 मिनट गरे पनि हुन्छ, 5 मिनट 10 मिनट कति गर्न सक्नुहुन्छ। यदि त्यसो नै गरियो भनेदेखि के हुन्छ भने त्यसले चाहिँ पुरै हाम्रो चाहिँ यो सुषुम्ना नाडीलाई चाहिँ सक्रिय बनाउँछ है। अनि नाडीको बारेमा म पछि फेरि पनि गरौँ। हाम्रो 72,000 नाडीहरू हुन्छ हाम्रो शरीरमा, त्यो ऊर्जा चाहिँ बहने ऊर्जा शरीरमा। त्यसको चाहिँ मुख्य चाहिँ अब इडा नाडी पिङ्गला नाडी भन्ने हुन्छ। त्यो चाहिँ नाडी शोधनमा म पछि फेरि कुरा गरौँला। अब मुख्य रूपमा चाहिँ हामीलाई निन्द्रा लगाउने भनेको चाहिँ हाम्रो चाहिँ सुषुम्ना नाडी चाहिँ एकदम सन्तुलित हुनुपर्छ के हो। अनि शरीरको चाहिँ सबै अब अङ्गहरू चाहिँ शिथिल बनाएर चाहिँ त्यसपछि अब त्यो शरीर जान्छ। र त्यसको निम्ति आज अरू केही नगरिकन थोरै एउटा प्राणायाम गरौँ, एउटा सजिलो चाहिँ एउटा चाहिँ सङ्गीत मिठो एउटा धुनमा है, शब्दसहितकै चाहिँ धुनमा चाहिँ एउटा पहिला हामी प्राणायाम गर्छौँ। प्राणायाम गर्दाखेरि हामी के गर्छौँ भने हामी जीवन विज्ञानको अब हाम्रो यो पूर्ण जागृति भन्ने चाहिँ विधिमा हामी मौन करतल एउटा प्राणायाम गर्छौँ, यसरी मादल बजा जस्तो गरेर यसरी गरेर। तर हामी त्यहाँ चाहिँ नाकबाट चाहिँ यहाँ चाहिँ अहिले हामी निदाउने हो भनेदेखि चाहिँ हजुरहरूले चाहिँ के गर्ने भनेदेखि यसरी यसो गरेर गर्ने है त। त्यसको निम्ति म एउटा चाहिँ सङ्गीत लगाउँछु। अनि त्यही सङ्गीतमा हामी चाहिँ रमाउला है त। मेरुदण्ड ढाड गर्दैन सिधा, अनि यसलाई पुरै मादल बज्छ। एक कुरो मुखबाट आयो, मुखबाट श्वास फेर्यो। गरौँ, एक कुरो गरिरहने।
निरन्तर निरन्तर आफ्नो समय सुविधा अनुसार र आफ्नो चाहिँ शरीरले सकिन्जेल गर्ने कम्तीमा 5 मिनट गर्छ हामी चाहिँ है। यो अहिले हामी सङ्गीत बजाएर गरिराखेका छौँ। यो सङ्गीतै नबजाइकन पनि गर्न सकिन्छ है। कति आफ्नो चाहिँ घडी समय हेरेर आफ्नो चाहिँ ओछ्यानमा जानुभन्दा अगाडि गर्ने अथवा ओछ्यानमा पसेर पनि हामी गर्न सक्छौँ है। ओछ्यानमै भित्र पसेर पनि त्यसो गर्ने। याद गर्नु त, यो यसरी प्राणायाम गर्दाखेरि मुखबाट श्वास बेसी फ्याँक्दाखेरि चाहिँ हाम्रो शरीरमा अक्सिजन लेभल चाहिँ घट्छ के। अनि जब अक्सिजन लेभल हाम्रो चाहिँ घट्छ तब हाम्रो चाहिँ शरीरको अङ्गहरू चाहिँ शिथिल हुन्छ। अनि जति हाम्रो चाहिँ शरीरको अङ्गहरू चाहिँ शिथिल हुन्छ उति नै हामीलाई गहिरो निन्द्रा लाग्छ। किनभने अब हाम्रो अङ्गहरू चाहिँ अब सक्रिय भइरह्यो भने त निन्द्रा लाग्दैन, त्यो चाहिँ अनिन्द्रा हुन्छ। त्यस कारण आफ्नो शरीरको यसो याद गर्नु एकचोटि आँखा बन्द गरेर अन्त पुरा हाम्रो चाहिँ शरीरको अङ्गहरू चाहिँ शिथिल हुँदैछ। याद गर्नु त, तल गोडाको औँलादेखि हातको औँलाहरू याद गर्नु, पुरै गोडाहरू हातहरू याद गर्नु त पुरै शरीर कति शिथिल भइरहेको छ। के हेर्नु त। अब यो पछि हामी 5 मिनट लामो र गहिरो श्वास लिउँ हुन्छ, त्यसलाई हामी बीज प्राणायाम भन्छौँ हैन। अथवा त्यो नलिएर हामीले भ्रामरी प्राणायाम पनि गर्न सक्छौँ। दुईटामा हजुरहरूले चाहिँ अझ यदि समय छ भने दुईटै गर्नु पनि हुन्छ। भ्रामरी प्राणायाम भनेको चाहिँ जस्तो हाम्रो रामदेव बाबाले के गर्नुहुन्छ भने यसरी दुईटै आँखा बन्द गर्नुहुन्छ, यसरी कान पनि बन्द गर्नुहुन्छ होइन।
अनि त्यसपछि पुरै यो अब श्वास लिएर अनि यो पुरै यसरी ओठ बन्द गरेर जिब्रोलाई मासतिर फर्काउने अनि गरेर एक कुरो 5 मिनट। अब त्यो पनि हामी गर्न सक्छौँ। आज हामी त्यो भ्रामरी प्राणायाम गरौँ ल, दुईवटा प्राणायाम गरेर अनि त्यसपछि हामी आज निन्दाउने हामी प्रयास गर्ने छौँ है त। एकचोटि यहाँ ल भ्रामरी प्राणायाम हेरौँ, यहाँ कहाँ छ ल। अब 5 मिनट यसरी ल त, आँखा बन्द गरेर यसरी कान यसो गर्ने है। ल।
अघिको श्वास फुक्ने, मुखबाट श्वास फुकेको प्राणायामले हामीलाई जति हाम्रो अङ्गहरूलाई जति शिथिल बनाएको थियो, अब अहिलेको यो भ्रामरी प्राणायामले पुरा हामीलाई शान्त बनाएको छ। याद गर्नु त, पुरै हाम्रो मनमा भएको पिर, चिन्ता, तनाव सबै हट्यो। याद गर्नु त, पुरै शरीर हलुङ भएको छ। अब हामी यति गरिसकेपछि अब निन्द्रा नलाग्ने भन्ने कुरै हुँदैन। आफ्नो चाहिँ समय अब होइन, अब रातिको चाहिँ समयमा सुत्ने समयमा यो अभ्यास गर्ने हो भने हजुरले रातभरि गहिरो निन्द्रा लाग्न सक्छ। अब तर अहिले त हामी बिहानको चाहिँ समयमा यो अभ्यास गरेको हुँदाखेरि हाम्रो अब व्यवहारमा काममा निस्किनु पर्ने हुँदाखेरि तैपनि अब हामी थोरै आफ्नो चाहिँ शरीरलाई यो अभ्यास गर्नुको निम्ति हो कि होइन रहेछ भने आज अहिलेको अहिले हामी टेस्ट गरौँ ल। 15 मिनट अब हामी निदाउने कोसिस गरौँ। र यसरी आफूले आफैलाई निदाउने जुन हाम्रो विधि चाहिँ छ त्यसलाई हामी योग निद्रा भन्छौँ है। अब योग निद्रामा हामी जान्छौँ, 15 मिनट योग निद्राको अभ्यास गर्छौँ। त कसरी गर्छौँ भने योग निद्राको विभिन्न विधिहरू छन्, त्यसमध्ये आज सबभन्दा सजिलो विधि चाहिँ के गर्छौँ भने हामीले हाम्रो साना नानी बाबुहरूलाई, काखको नानी बाबुहरूलाई हामी सुताउँछौँ नि, सुताउँदैनौँ? लोरी सुनाउँछौँ, कथा सुनाउँछौँ अथवा के गरेर सुनाउँछौँ नि, बिस्तारै फकाउँदै फकाउँदै ल ल नानी ल ल त्यस्तै तरिकाले अब हामीले आफ्नो अङ्गहरूलाई हामीले चाहिँ अब सुताउने, त्यसलाई हामीले आफूले आफ्नै शरीरलाई अङ्गहरूलाई तल गोडाको चाहिँ तल चाहिँ यो औँलाहरूदेखि मेरो औँलाहरू चाहिँ लाई अब फकाउने, उसलाई लुट्ने, अब निदायो भन्ने, त्यसो गर्दै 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 त्यसरी आत्मसुझाउँदै शरीरको सबै अङ्गहरूलाई चाहिँ दिँदै दिँदै ठ्याक्क हामी 15 मिनट अब हामी अभ्यास गरौँ, हुन्छ। र त्यसको निम्ति अब हामी अब सबैले आफ्नो ओढ्नेको व्यवस्था गरौँ। यो मैले चाहिँ अब ओढ्ने लिएँ, अब म सक्कसँग पल्टिन्छु है, हेर्नु बत्ती निभाएर अब मैले यसरी पल्टिएँ, हेर्नु त, सजिलो गरेर हामी यसलाई शवासन भन्छौँ ल। यसरी शवासनमा यसरी चक्कसँग जाने, धेरै गर्दैन, अब 15 मिनट है, म 15 मिनटको अलार्म लाउँछु, हुन्छ। 15 मिनटको अलार्म लगाएर हामी ल अब हाम्रो समय सुरु भयो, 15 मिनट हामी बस्छौँ ल। पहिला निदाउँ, सुत्ने चरक्कसँग सजिलो गरेर आफ्नो शरीरलाई टक्कसँग ओछ्यानमा सरक्क यसरी अलिकति गोडालाई नजोड्ने ल, गोडा नजोड्ने, अलिकति फाटोस् केही सजिलो गरेर उत्तानो यसरी आनन्दसँग। यो अहिले सुरुमा अब यसरी पछि निदाउँदा हामी कोल्टे फरेर जसरी चाहिँ सजिलो हुन्छ त्यसरी पनि गर्न सक्छौँ। अहिले चाहिँ हामी यसरी सरक्क है, त्यही हो शवासन, शवासन है, त्यसरी सरक्कसँग सबै हाम्रो चाहिँ शरीरको सबै ओजन चाहिँ पृथ्वी अथवा ओछ्यानलाई दिउँ, सबै भार अब पुरै होइन, हात हत्केलाले आकाशतिर फर्काउने, आँखा कोमल बन्द, अनि आफूले आफैलाई याद गर्ने पुरै हेर्नु त मेरो शरीर स्थिर छ, शान्त छ, त्यो महसुस गर्ने, त्यो भान आफूले आफूलाई याद गर्ने। अब हामी तल गोडाको औँलाहरूदेखि त्यसलाई निदाउँदै निदाउँदै सुताउँदै सुताउँदै जाउँ ल। मेरो दुवै गोडाको औँलाहरू शान्त छ, स्थिर छ। मेरो गोडाको औँलाहरू स्थिर छ, शान्त छ। दुवै गोडाको औँलाहरू निदाइसकेको छ। दुवै गोडाको औँलाहरू निदाइसकेका छन्। त्यो महसुस गर्ने ल, गोडाको औँलाहरू निदाइसक्यो, याद गर्नु त।
मेरो गौडाको औँलाहरू गहिरो निन्द्रामा गइसक्यो। पाइतलाभन्दा माथि भाग, गोलीगाँठा पुरै शान्त छ, स्थिर छ। हेर्नु त, पुरै मेरो पाइतला, गोलीगाँठा, पिँडुला, घोडा, तिघ्रा, जाङको वरिपरिसम्म याद गर्नु त सबै दुइटै घुँडाको त्यो जाङ वरिपरि सम्म पुरै शान्त भइसकेको छ, स्थिर भइसकेको छ, पुरै गहिरो निन्द्रामा गइसक्यो। महसुस गर्ने, पुरै निदाइसक्यो। दुवै गोडाको अङ्गहरू जोर्नीहरू पुरै शिथिल भइसक्यो, शान्त भइसक्यो, स्थिर छ। महसुस गर्नु त गोडा दुइटै गोडा निदाइसक्यो। अब चल्दा उल्दा पनि नचल्ने भइसक्यो। हेर्नु त, हेर्नु त, यसो याद गर्नु त, उचाली हेर्नु त, उचालिँदैन कस्तो, हेर्नु त, निदाइसक्यो। अब मेरो दुवै गोडाहरू निदाइसक्यो, मेरो दुवै गोडाहरू निदाइसक्यो, मेरो दुवै गोडाहरू निदाइसक्यो। पुरै जाङदेखि गोडाको तल औँलासम्म पुरै निदाइसक्यो, गहिरो निन्द्रामा गइसक्यो। मेरो मेरुदण्ड पछाडिको पुरै भाग ओछ्यानमा सपक्क टाँसिएको जुन छ याद गर्नु त, शान्त छ, स्थिर छ। मेरो ओछ्यान कति सजिलो छ याद गर्नु त, सबै आहा माथि शिरसम्म सजिलो छ। मलाई गहिरो निन्द्रा लाग्छ, त्यो मनमा त्यो भाव बनाउने। मेरो दुवै हातका औँलाहरू शान्त भइसकेको छ, स्थिर छ। मेरो दुवै गोडाको हातको औँलाहरू, हातको पन्जा, हत्केला, नाडी, कुइना, पाखुरा, कुम, पुरै दुवैतिरको कुमदेखि तल औँलासम्म मेरो सबै हातको पात पाखुरा सबै शिथिल भएको छ, पुरै निदाइसक्यो। मेरो दुवै हातहरू निदाइसक्यो, मेरो दुवै हातहरू निदायो, मेरो दुवै हातहरू निदाइसक्यो, मेरो दुवै हातहरू निदाइसक्यो। मेरो नाभिको भाग पुरै शान्त छ। नाभिदेखि मुनिको तल्लो पेट, मेरो जननेन्द्रिय यौनाङ्गहरू पनि शिथिल भइसकेका छन्। पुरै मेरो पाठेघर, पुरै मेरो पुरै जननेन्द्रिय, मेरो पुरै भित्रको अङ्गहरू, मृगौला, कलेजो सबै शिथिल भइसकेको छ, शान्त छ, स्थिर भइसकेको छ। मेरो नाभिको क्षेत्र पुरै शान्त छ, शान्त छ। नाभि पुरै शिथिल भइसक्यो, नाभि पुरै निदाइसक्यो। नाभिभन्दा माथि हृदय केन्द्र, हृदयको क्षेत्र, छातीको क्षेत्र पुरै, दुवै काखी शान्त छ। त्यो काखीको बिचमा मेरो त्यो छाती शान्त छ, शान्त छ। मेरो घाँटी, मेरो गर्दन शिथिल छ, शान्त भइसकेको छ। मेरो अनुहार टपक्क बलेको छ, याद गर्नु त, टपक्क बलेको छ, शान्त छ, स्थिर छ। मेरो शिरका सबै अङ्गहरू, आँखा, नाक, कान सबै, रौँ, केश सबै शान्त शान्त छ। मेरो आँखा बन्द छ, मेरो आँखा पुरै निदाइसक्यो, मेरो आँखा पुरै निदाइसक्यो। आँखाको नानी नचलाउने, आँखाको नानीहरू निदाइसक्यो। मेरो दुवै आँखाको नानीहरू चलेको छैन, मेरो दुवै आँखाको नानीहरू चलेको छैन। आहा, म गहिरो निन्द्रामा जान्छु, म गहिरो निन्द्रामा जान्छु। त्यो भान गर्ने, पुरै आफू निदाइसक्यो। अब म गहिरो निन्द्रामा जान्छु, म गहिरो निदाउँछु। मेरो मनमा कुनै पिर, चिन्ता, तनाव केही छैन। मेरो पुरै शरीर निदाइसक्यो, म पुरै निदाइसकेँ। पुरै निदाउने, निदाउने, पुरै आफ्नो त्यो बन्द आँखाले सर्लक्कै आफ्नो शरीरलाई टक लगाएर हेरिरहने, हेरिरहने। त्यो मेरो सुतेको शरीरलाई मेरो आँखाले, बन्द आँखाले हेरिरहने, हेरिरहने, हेरिरहने।
बाहिरपट्टि कोल्टो फर्केर म उठ्दैछु। अब यसरी हेरेर म पुरै पुरै निदाइसकेको थिएँ। ल यहाँहरूले पनि आफैले अभ्यास गर्नुहोला है। राति जब बिछाउनमा जानुहुन्छ तब यो अभ्यास गर्नुहोला है। यो सङ्गीत आफ्नो अब घर घरमा मोबाइल छँदैछ, याद गर्नुहोला। मोबाइलमा आफूलाई मनपर्ने कुनै एउटा चाहिँ धुन लगाउनु होला, कुनै गीत लगाउनु होला होइन, जस्तो लगाए पनि हुन्छ, भजन लगाउनु होला। अनि त्यसअनुसार आफूलाई पुरै यसरी निदाउन प्रयास गर्नुहोला। ल यसरी भएन भने यसको निम्ति यहाँहरूले मलाई सल्लाह सुझाव दिनुहोस्। योभन्दा अरू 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 तरिकाहरू पनि अपनाएर चाहिँ जान सकिन्छ। निन्द्रा आफैले आफ्नो निन्द्रा हामी आफैले गहिरो बनाउन सक्छौँ है। यसको अभ्यास गरौँ र यहाँहरू सबैलाई चाहिँ एकदम चाहिँ निन्द्रा राम्रो लाग्न सकोस् म चाहिँ शुभकामना दिन चाहन्छु। किनभने निन्द्रा भनेको चाहिँ मैले अघि नै भने हाम्रो रिचार्ज गर्ने एउटा प्रोसेस हो कि निन्द्राबाट चाहिँ हाम्रो चाहिँ शरीरमा ऊर्जा प्राप्त हुन्छ। हामीलाई अब यो अहिले मलाई यति गरिसकेपछि म एकदम ऊर्जावान भएको चाहिँ मलाई दिनभरिलाई चाहिने ऊर्जा है मलाई। र अनि अर्को कुरा, हामी चाहिँ सुत्न चाहिँ 8 घन्टा सुत्नुपर्छ भन्ने पनि छ। 8 घन्टा सुत्नु पर्दैन, त्यो उमेर अनुसार बच्चाहरू त 18-20 घन्टा पनि सुत्छन् होइन। तर अब जब हामी व्यवहारमा बढ्दै जान्छौँ, अब हामीलाई त्यस्तो 8-10 घन्टै सुत्नुपर्छ भने सुत्नको लागि हजुरले एकै घन्टा सुत्नुभयो भने यसरी गहिरो निन्द्रामा चाहिँ यसरी योग निद्रामा जाने हो भने 6 घन्टा सुते बराबर हुन्छ। अहिले 15 मिनटमा मात्रै पनि मैले यति अभ्यास गर्दाखेरि 3 घन्टा चाहिँ सुते बराबर मलाई ऊर्जा प्राप्त भयो है त। यसरी ब्रह्माण्डबाट प्राप्त हुने जुन ऊर्जा हो त्यो मैले प्राप्त गरिसकेँ म यसरी। त्यही अनुसार अब हजुरहरूले पनि आफूले आफूले गरेर चाहिँ एउटा अनुभूति गर्नुहोला है। र यहाँहरू सबैलाई फेरि पनि शुभकामना छ। आज छुटौँ। हरि ओम।